बुढी माइत आइसुकै भएको छ, गई बुढी माइत आइसुकै भएको छ, आज मलाई अलिकति प्यौँ प्यौँ लागेको छ गाँठे।
दाइ, ए दाइ,
अनि के भयो गान्छ, किन चिचास बिहान बिहान?
होइन किन एक्लै करा छौ र बिहान बिहानै?
ए अब के गर्छस् केटा हेर, अब गामतिर तिजको माहौल आइरहेछ होइन, अब बुढी चल्दै हेली माइत, आमा घर छैनन्, एक्लो ज्यान आदि बाउ कुखुरो ल्यायो गाँसको कहाँ बस्यो क्या छ।
ए ल ल, तिमी चाहिँ बस्दै गर, म चाहिँ गएँ।
ए सुन त, जान चाहिँ कहाँ लागिस् एक्लै एक्लै बिहान बिहान?
कहाँ जानु नि अब, तिज आयो दिदी लिन जानु लाग्यो नि म त।
ओहो होइन, मैले यति ठुलो कुरो कसरी बिर्सिन्छ सक्छु? कान्छाले त ठिक भनौ, बुढी त गई, अनि दिदी लिन म त जानुपर्ने हो कि नि गाँठे, दिमाग छैन मेरो। अब फोनै गर्छु एक टाका होइन एक लाख। उल्टो समाज चाहिँ मलाई के हुन्छ मेरो दिमाग आजभोलि। दिदी नेटवर्क नि कम कम रहेछ। हेलो, ए साइल दिदी होइन हौ? ए ल हेर ल हेर, अब अस्ति भर्खर किनेको सिम हो अनि कहाँ चिनिन्छ त नि, भाइ बोलेको पनि चिन्दिनँ, आवाजले चिन्नुपर्छ है भाइलाई त। ल ल अब बुहारी गइहालिन्, तिमीलाई म लिन आउँछु भोलि, यसो तयारी भएर बसे। आमा पनि बजारतिर गइछिन्, भोलि उतैबाट सँगै आउँला सबै है त। ल ल ल ल ल, अब यति भएपछि दिदीसँग कुरा गरिहाल्यो, अब भोलि बिहानै उठेर दिदीलाई लिन जानु पर्ला। लागौँ।
हुँदैन भनेपछि हुँदैन, हुँदैन।
त्यसो नभन न प्यारी, घरको अवस्था पनि त बुझ तिमीले। तिमीलाई थाहा छँदैछ घाँटी हेरेर हाड निल्नुपर्छ भनेर।
मलाई केही थाहा छैन। मलाई एउटा नयाँ साडी र तिलहरी चाहियो, बुझ्यौ नि तिमीले?
ओहो भिनाजु नमस्कार, दिदी नमस्ते। होइन गलत समयमा आएँ क्या भेनामा?
होइन सालो बाबु, सही समय आयो। हेर न तिम्रो दिदीले तिलहरी र साडी नभइकन माइतै जान्न भन्छ। सम्झाउ त एकताल तिम्रो दिदीलाई।
होइन के जित गरेको दिदी तिमीले? अब तिजामा माइत जानलाई साडी तिलहरी नै चाहिन्छ र? होइन कुन चाहिँ धर्म संस्कृतिमा यस्तो लेखेको छ र खोइ? पहिला त यस्तै थिएनन् दिदी।
ठिक छ दिदी, यदि तिमी घरगहना बिना तिज नमनाउने हो भने मलाई पनि मनाउनु छैन यस्तो तिज।
पर्खा भाइ, मलाई माफ गरिदेऊ प्यारा। मैले समाजको देखासिखीले गर्दा आफ्नै घर बाँड्न खोजिरहेको रहेछु। मलाई अब केही पनि चाहिँदैन, माइत जान पाए पुग्छ।
ओहो ल यो हो नि त कुरा हाम्रो दिदीको। अब लिएर गइन्छ दिदीलाई माइत, त्यसपछि काटिन्छ घर भएको रातो बाले कि कसो भेनाजु?
हो हो, सही हो।
ल भाइ, म रेडी भएर आइहाल्छु है।
ए दिदी के को रेडी हुनु पर्यो, साडी लगाइरहेको छौ, बाँकी कुरो माइत छन्, चल माइतैतिर हुन्न र भेना?
हुन्छ हुन्छ, लिएर जाऊ।
ल जाउँ ल।
होइन यिनीहरू त माथि डाँडा गाउँको अङ्कलको छोरीहरू होइन र? बहिनी तिमीहरू त माथि अङ्कलको छोरी होइन र?
हजुर। हो।
माथि डाँडा गाउँको तिमीहरू चाहिँ यहाँ के गरिरहेछ त यत्तिकै?
हो, किन र? हामी यहाँ तिजको प्रोग्रामको लागि रिहर्सल गरिरहेछौँ।
अनि तिजको प्रोग्राम पनि यसरी हुन्छ त? हेर त, बियर खाएर बसेर यसरी।
ल दाइ, तपाईँलाई थाहा छैन अहिलेको मोडर्न जमाना, अहिलेको गीतहरू सुन्नुभएको छैन, अहिलेको फेसनहरू देख्नुभएको छैन, कस्तो हुन्छ?
नानी, फेसनहरू त देखेको छु नि, तर हामीले त हाम्रो संस्कृतिलाई त जोगाउनु पर्यो नि त। तिमीहरूले यस्तो गरेपछि अब आउने पुस्ताले के सिक्छन्?
या यो दाइ कति ल्याङल्याङ गर्नुभएको, हामीले जे गर्नु तपाईँले के मतलब?
हो त नि, कति बोल्न सकेको होला।
ल ल, झन् अहिलेको मान्छेलाई के गर्नु, राम्रो कुरा गरेको सुन्दैनन्। ल ल, जेसुकै गर, गएँ म त।
कस्तो पाखे मान्छे रहेछ।
हो त नि।
तर केटा हो, जे भने नि लाइफ बोरिङ भइसक्यो यार, जे गरे नि ल्याङ भइसक्यो। अब यसो कमाउने जुक्ति निकालाउने यार।
कमाउने काम गर्नु भन्दा नि दाइ, पैसा कमाउने एउटा जुक्ति आएको छ, सुनाउ म?
यस्तो कुरा त सुनाइहाल्न।
अहिले तिजको माहौल छ दाइ। उता डाँडाबाट आउँदाखेरि केटीहरूको भिड देखेको थिएँ, बियर खाएर झ्याप। अब त्यही झ्याप पर्ने बेला तिनीहरूको सामान झ्याप पाऱ्यो भने हामीलाई पुगिहाल्यो नि।
कुरा त सही हो है। अब हामीहरूमा अलि हट्टाकट्टा भनेकै यही एउटा कृष्ण हो, अनि चोर पनि देखिन्छ। यो काम चाहिँ कृष्णले नै गर्छ है।
हैट, अरू काम चाहिँ भने नि मान्छु, यो चोरीको काम चाहिँ नलगाऊ यार मलाई।
ल चुप साला, ठुलो मान्छे भनेको काम गर्न कि काम गर कि साथी त्याग।
तिमीहरूले नि कुन दिन मलाई नराम्रोसँग फसाउँछौ क्या यार।
ल ल ल जाम त, ल जाम त, केटीहरू भेला भइसक्यो होला, झ्याप पार्नु भएन सब सामानहरू।
होइन के भएछ यहाँ? ए नानी हो, होइन के भयो यहाँ?
हेर्नु दाइ, हामी यहाँ पार्टी गर्दै थियौँ, कसले आएर हाम्रो सिक्री घडी सबै लगिदियो दाइ, हामी त बर्बाद भयौँ।
ए लौ न नि, के को पार्टी थियो यहाँ?
तिजको पार्टी गर्दै थियौँ।
तिजको पार्टी रे? अनि यस्तो हालतमा? लौ न, यस्तो पनि तिजको पार्टी हुन्छ? तिजको पार्टी त अलि सबै मनाउनु पर्छ नि।
हेर्नु दाइ, हामीले नबुझेर यस्तो गऱ्यौँ, हामीबाट गल्ती भयो दाइ, हामी त बर्बाद भयौँ दाइ, के गर्ने होला अब?
ल छोडिदेऊ, जे नहुने भइहाल्यो। अब रोएर यसरी दुखी भएर केही हुनेवाला छैन। कसले गरे हो, के गरे हो, कहाँ छ त्यो अब पत्ता लगाउनुतिर लाग्नुपर्छ हामी। ल ल उठ उठ उठ, उठिहाल।
कुन चाहिँ फटाको काम होला त त्यो? पक्कै पनि यो धेरै टाढा चाहिँ गएको छैन, यतै कतै हुनुपर्छ त्यसलाई।
यत्रो ठुलो मान्छे भएर चोर्न लाज लाग्दैन? दा यहीँ छ चोरी, यही मान्छेले चोरेको हुनुपर्छ पक्कै पनि।
ओहो, यो त हाम्रै गामको केटो जस्तो लाग्छ त मलाई। होइन के गरेको बाबु तिमीले यस्तो? यसलाई पुलिसको जिम्मा लानुपर्छ अब।
मलाई माफ गरिदिनु होला, अबदेखि यस्तो काम गर्दिनँ कहिले नि।
हेर बाबु, तिमीले जे गर्ने गलत गरिसक्यौ, अब तिमीले आफ्नो सजाय चाहिँ भोग्नै पर्छ। अब तिमीलाई हामीले चाहिँ पुलिसको जिम्मा लगाएर छोड्छौँ।
होइन होइन, त्यस्तो होइन, साथीको लागि म यस्तो काम गर्नु पुगेँ, अबदेखि म यस्तो काम गर्दिनँ।
के गर्ने त नानीहरू, एकचोटिलाई छोडिदिन त यिनलाई।
अनि खोइ त हाम्रो गहना?
ए दाइ, मैले गहना योबाट तानेर राखेको थिएँ, हेर्नु त।
तिमीहरूको गहना यही हो?
हो दाइ।
ल ल यो राख, अबबाट चाहिँ अलि जतनले राखे। तिमीहरूले कुलतलाई अप्नाउनाले आज यत्रो ठुलो घटना हुन पुग्यो। अझ हाम्रो यहाँ त चोरी मात्रैको घटना घट्यो, कतिपय ठाउँहरूमा त समाचार सुन्यो होला, मृत्युसम्मको घटनाहरू पनि घटेका छन्। त्यसैले अब आइन्दा आफ्नो संस्कारलाई बचाएर चलाउँ, आफ्नो संस्कार संस्कृति परम्परामा जस्तो थियो त्यसैलाई नै लागू गरौँ। त्यो कुलतलाई चाहिँ कहिल्यै पनि नअप्नाऊ है त।
हुन्छ दाइ।